नमस्कार, साकुरा एसएन एचडीमा स्वागत छ। विश्वका केन्द्रीय ब्याङ्कहरूसँग अहिले करिब 4 ट्रिलियन अमेरिकी डलर बराबरको सुन भण्डार छ, जुन अहिले अमेरिकी डलरपछि दोस्रो ठुलो अन्तर्राष्ट्रिय रिजर्भ सम्पत्ति बनेको छ र युरोपलाई पनि पछि परेको छ। पछिल्ला केही वर्षमा ब्याङ्कहरूले सुन खरिदमा तीव्रता दिएका छन्। विशेष गरी सन् 2022मा अमेरिकाले रुसका विदेशी सम्पत्ति रोक्दा धेरै देशले डलरमा निर्भरता जोखिमपूर्ण भएको निष्कर्ष निकाले। त्यसपछि सुनलाई सुरक्षित विकल्पको रूपमा रोज्ने प्रवृत्ति बढ्यो। पछिल्ला 3 वर्षमा हरेक वर्ष विश्वभरका केन्द्रीय ब्याङ्कहरूले 1000 टनभन्दा बढी सुन किनेका छन्। सेप्टेम्बर 2025सम्म थप 634 टन सुन भण्डारणमा जोडिएको छ। चीन, रुस र भारतले आफ्नो सुन भण्डारण बढाएका छन्। चीनको रिजर्भमा सुनको हिस्सा 7.6%, रुसमा 41.3% र भारतमा 13.57% पुगेको छ। विश्लेषकहरू भन्छन्, नीतिगत अनिश्चितता, अमेरिकाको बढ्दो ऋण र विश्वभरको भूराजनीतिक तनावले गर्दा केन्द्रीय ब्याङ्कहरूले डलरमाथिको निर्भरता घटाउँदै सुनतर्फ झुकेको हो। ब्रिक्स देशहरू, विशेष गरी चीन र रुस, सन् 2008को वित्तीय सङ्कटपछि नै सुन सङ्कलन बढाउँदै आएका छन्। रुसले युक्रेन युद्ध र प्रतिबन्धपछि ठुलो मात्रामा सुन किनेको थियो भने चीनले बजार मूल्य घट्दा खरिद बढाउने रणनीति अपनाएको देखिन्छ। नेपाल राष्ट्रसँग करिब 10 टन सुन भण्डारणमा रहेको छ। सुनको भण्डारण बढ्दा चीनले आफ्नो मुद्रा रेमिटेन्सको अन्तर्राष्ट्रिय प्रयोग बढाउने प्रयास पनि गर्दै आएको छ। यद्यपि विश्वभरिको विदेशी मुद्रा भण्डारणमा रेमिटेन्सको हिस्सा सानो, करिब 2% मात्रै छ। विश्लेषकहरूका अनुसार आगामी दिनमा पनि केन्द्रीय ब्याङ्कहरूले सुनलाई सुरक्षित लगानीको रूपमा प्राथमिकता दिने सम्भावना उच्च छ, जसले विश्व वित्तीय संरचनामा क्रमिक परिवर्तन ल्याउनेछ। हस्त आदरणीय दर्शकवृन्दहरू, यस्तै सूचनामूलक भिडियोहरू हेर्नको लागि हामीलाई सधैँ लाइक, फलो र सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।